वास्तवमा यहाँ तातोपानी नै आएर नाम तातोपानी रहन गएको रहेछ। तर 72 सालको भूकम्पपछि मूल सुक्यो। 5 वर्षपछि फेरि निस्क्यो, तर सुखायाममा सुक्यो। यसरी यहाँ तातोपानी आउने र हराउने क्रम चलि नै रहेको छ। हामीले तातोपानी गाउँ छेउबाट उकालो मार्ग लियौँ। माथि ब्रेन्दाङ भन्ने ठाउँसम्म मोटर पुग्ने रहेछ। त्यहाँबाट करिब 1 घन्टाको पैदल यात्रापछि एउटा रोचक ठाउँ पुगिन्छ, जसलाई नागथली भनिन्छ। त्यो ठाउँ नै अद्भुत छ रे, हेरौँ कस्तो छ। हामी मोटरसाइकलमा धेरै उचाइ चढ्यौँ। यो अगाडि गुम्बा देखिँदैछ। यही स्थानलाई ब्रेन्दाङ भनिँदो रहेछ। सायद मोटरसाइकल यहीँसम्म मात्र होला। अब ब्रेन्दाङमा गुम्बा रहेछ। नयाँ गुम्बा पनि निर्माणाधीन अवस्थामा देखिन्छ।
यो स्थानलाई चाहिँ ब्रेन्दाङ भनिन्छ। यहाँनिर चाहिँ एउटा गुम्बा छ, कफी सप छ, सायद यहाँ खाने बस्ने ठाउँहरूको पनि सुविधा छ र साह्रै सुन्दर ठाउँ हामी यहाँबाट माथि पुगेपछि देख्न सक्छौँ। यद्यपि यो ठाउँ पनि
ठुलो चट्टाने भिरमा अवस्थित निकै रमाइलो स्थान रहेछ यो। यहाँबाट तलको गाउँहरू देख्न सकिन्छ। पृष्ठभूमिमा देखिने हिमशृङ्खलाले थप रौनकता बढाएको छ ठाउँको।
र यसरी घुमाउँदै लाँदाखेरि यो पारीको ठुलो गाउँ के अरे सोल्टी? गुल्जुङ गाउँ। ओहो हो हो।
जति उचाइ चढिँदै गइयो त्यति नै दृश्यहरू खुल्दै आए। चिसो पनि बढ्दै गयो। माथि नागी रहेछ। यस्तो चिल्लो घाँसे मैदान, ठाउँ गजब लाग्ने यता। हाम्रो देब्रेतर्फ भित्ता छ, दाहिनेतर्फ निकै भिरालो छ। दृश्य परसम्मको देख्न सकिन्छ। यस्तो स्थान चाहिँ मलाई खुब मनपर्छ। रुख वनस्पति नभएको घाँसे मैदान। नेपालमा प्राय 3000 मिटर उचाइ कटेपछि यस्तो भाग भेटिन्छ। यसलाई पूर्वतिर नागी र पश्चिमतर्फ पाटन भनिन्छ। यस्ता पाटनहरू आकर्षक हुन्छन्। मुख्यतः यिनीहरूले रङ फेर्छन्। बर्खायाममा हरियो हुने यस्तो घाँसे भूमि हिउँदमा पहेँलो हुन्छ। बर्खा होस् या हिउँदयाम, जति बेलै मनोरम देखिन्छ यस्तो स्थान। घाँसे मैदान या पाटनमा कतै कतै गुराँसको वृक्ष भेटिए यता। छँदा गुराँस छन्, अन्य बोट वृक्ष चाहिँ छैन यहाँ। रसुवाको पहिलो पैदल यात्रामै यस्तो रोचक स्थान पुग्दा हामी दङ्ग पर्यौँ। अब झन् पछि कस्तो कस्तो ठाउँ पुग्नेछौँ। निकै रोमाञ्चित भयो यहाँ आइपुग्दा। वास्तवमा रसुवा जिल्ला आफैमा विविधता र धेरै सुन्दर स्थानहरू समेटेको जिल्ला हो। रसुवा भन्ने बित्तिकै लाङटाङ र गोसाइकुण्डमा ध्यान जान्छ प्रायको। त्यतातर्फ पर्यटकहरूको धेरै आवागमन हुन्छ पनि, तर त्यसकै पल्लोतर्फको यो क्षेत्रमा तुलनात्मक रूपमा धेरै कम पर्यटक आइपुग्छन्। विदेशी पर्यटकहरू भने यो नागथली क्षेत्र दोहोऱ्याइ तेह्र्याइ आउँदा रहेछन्, तर नेपाली पर्यटकहरू भने नगण्य मात्रामा पुग्छन्। यो स्थान बर्खामा हराभरा हरित रङको हुन्छ। हिउँदमा यस्तो पहेँलपुर देखिन्छ। अझ हिउँ पर्दा त यो सबै ढाकेर सेताम्मे हुँदा औधी रमाइलो देखिन्छ रे यहाँ। रसुवा भ्रमण सोच्नु हुँदैछ भने एकपटक यो स्थान पक्का आउनुहोला। हामी त माथि पुगेकै छैनौँ। हेरौँ एकछिनपछि झन् कस्तो दृश्य देख्न पाइएला माथिबाट। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्न नछोड्नु है। हामी रसुवाको आमा छोदिङमो गाउँपालिकाको चिलिमेतर्फबाट माथि उक्लिएका छौँ। यो स्थान लगभग आमा छोदिङमो र गोसाइकुण्ड गाउँपालिकाको सीमामा पर्दो रहेछ। मार्ग केही उकालो त थियो, तर यहाँ आइसकेपछि फरक अनुभव भयो। गलेको थकान सबै मेटिए झैँ आभास हुँदैछ। यताको मौसम भने निकै चिसो भएर आयो। दिन धुम्म भयो, सायद हिउँ पर्छ कि त अब। नागथलीको ग्रेटवाल होटलको विज्ञापन यहाँ देखियो। यो नामको पछाडि पनि कारण छ रे। भनिन्छ माथिको डाँडाबाट तिब्बतका बस्तीहरूसहित चीनको ग्रेटवाल पनि देख्न सकिन्छ रे। तलको ब्रेन्दाङ गाउँ र गुम्बा छोडेर हामी निकै उचाइमा आइसकेका छौँ। अब